नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। म विनिता थापा। ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, नेपालका नयाँदेखि पुराना राजनैतिक दलहरू फागुन 21 मा हुने प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै तम तयारीका साथ मैदानमा उत्रिन थालेका छन्। निर्वाचन नजिकिँदै जाँदा दलहरूले मतदाता आकर्षण गर्न आक्रामक प्रचार प्रसार सुरु गरेका छन्। हाल दलका शीर्ष नेतादेखि स्थानीय तहका कार्यकर्ताहरूसम्म चुनावी माहौल बनाउन व्यस्त देखिन्छ। मिठा मिठा भाषण, लोकप्रिय नाराहरू र जनतामाझ नयाँ नयाँ प्रतिबद्धता प्रस्तुत गर्दै आफ्नो पक्षमा मत तान्ने प्रयास भइरहेको छ। कतिपय दलले विगतका उपलब्धि उजागर गरिरहेका छन् भने केहीले नयाँ एजेन्डा र सुधारका योजना अघि सारिरहेका छन्। यता सरकारलाई स्थायित्व र निर्वाचन सम्पन्न गराउन सहयोग गर्ने प्रतिबद्धता जनाउँदै अन्तरिम सरकारमा गएका मन्त्रीहरू निर्वाचनमा होमिँदा राजनैतिक वृत्तमा चर्चा चुलिएको छ। सत्ता सहकार्यको नाममा सरकार नजिक पुगेका उनीहरू अहिले धमाधम राजीनामा दिएर जनतासँग नजिक हुँदैछन्। यसले उनीहरूको प्रारम्भिक उद्देश्य सत्ता सहयोग भन्दा पनि व्यक्तिगत राजनैतिक भविष्य सुरक्षित गर्नु रहेको आरोप लाग्न थालेको छ। आजको ग्लोबल स्पेशलमा हामी यिनै विषयमा केन्द्रित रहेर चर्चा गर्नेछौँ। दर्शकवृन्द, चुनाव सुरु भएसँगै उम्मेद्वारले अनेक थरी नौटंकी देखाउन थालेका छन्। राजनीतिको मैदानमा देखिएका नयाँ हुन कि पुराना सबै खालका उम्मेद्वारले चुनाव जित्नका लागि अनौठो हरकत गर्न थालेका छन्। यसपटकको चुनावमा सबैले चर्चा, पर्चा र खर्चको राम्रो जोहो गरेका छन्। जो चर्चामा रहँदैनन् त्यो हराउँछ र चुनाव जित्न कठिन हुन्छ भन्ने मान्यता विकसित भएपछि सबैले ढाँचा पार्न थालेका छन्।
निष्पक्ष निर्वाचन गराउँछु भनेर शपथ खाएर मेलो न मेसो मन्त्रीमण्डलमा गएका पपुलिस्टहरू अचानक राजीनामा दिँदै चुनावमा होमिएपछि अहिले मन्त्रीमण्डल नै चुनावमा गयो भन्न थालिएको छ। चुनाव गराउन प्रधानमन्त्रीलाई सहयोग गर्छु र सारथी हुन्छु भनेर गएका चर्चाका भोकाहरूलाई अचानक राजनीतिको रस पसेपछि सिंहदरबार छाडेर चुनावी मैदानमा होमिएका छन्। अहिले यसरी मैदानमा उत्रिएकाहरूले अचानक चटक देखाउन थालेका छन्। त्यसमध्ये सरकारको प्रवक्ता भइसकेका पूर्व सञ्चारकर्मी जगदीश खरेल नै अग्रपंक्तिमा परेका छन्। रासपाको पार्टी कार्यालयमा गएर घन्टी बजाउँदै अब देश घन्टीमय भयो भनेर उद्घोष गरेर मन्द मुस्कानसहित आँगनमा झर्ने बित्तिकै पत्रकारका प्रश्नको सामना गर्न नसकेर उनी गाडी खोइ भन्दै भाग्न पुगे।
नागरिक सरकारमा निर्वाचन गराउने भनेर जानुभएको थियो, बिचैमा राजीनामा दिएर जानुभयो भन्ने आरोप छ नि।
त्यसपछि उनी चर्चाका लागि कहिले साथीभाइ गुहार्दै अन्तर्वार्ता दिँदै हिँडेका छन् त कहिले प्रतिस्पर्धी उम्मेद्वारको हात समाएर मैले जितिसकेँ, तपाई विपक्षी हो भनेर सान दिँदै हिँडिरहेका छन्। उनको यो चालले रासपामाथि नै मानिसहरूले प्रश्न गर्न थालेका छन्। रासपामा यस्तो नसुहाउँदो चर्तीकला गर्ने उनी मात्रै होइनन्, नुवाकोटका उम्मेद्वार त झन अग्रपंक्तिमा देखिएका छन्। रासपाको जग बसाल्ने सुमन पाण्डेलाई विस्थापित गरेर टिकट लिएका नयाँ उम्मेद्वार काँधमा राष्ट्रिय झण्डा ओढेर बाटोमा जो देख्यो उसैलाई लम्पसार परेर ढोग्दै हिँड्न थालेका छन्।
आयो है बुवा आमा, अब नझुकिनु होला, छोरो आयो, नाति आयो, यो नाति।
उता मन्त्रालयमा नै ढिँडो पकाएर खाएर चर्चामा आएका आफूलाई वैज्ञानिक भन्ने महावीर पुन लुरुक्क म्याग्दी पुगेर स्वतन्त्र उम्मेदवारी दिएका छन्। एक्लै बाटोमा कराउँदै उनी मत माग्दै हिँडिरहेको दृश्य कम रोचक छैन। उनलाई देखेर अचेल मानिसहरू फ्रीमा मनोरञ्जन भइरहेको छ भनेर खिसीट्युरी गर्न थालेका छन्।
ल साथीभाइहरू, महावीर पुन भन्ने मान्छे आएको छ यहाँ उम्मेदवार।
फागुन 21 गतेको चुनावमा उम्मेदवारी दिएकै दिन सबैभन्दा रमाइलो चाहिँ एमाले अध्यक्ष केपी शर्मा ओलीले गरेका छन्। उम्मेदवारी दर्ता गर्ने बेलामा उनले बाटोमा डुलिरहेको कुकुरलाई खुब समय दिएर खेलाएका थिए।
एमाले यसलाई जनावर प्रेमी ओली भनेर प्रशंसा गरिरहेका छन्। कुरा यति मात्रै होइन, उम्मेदवारी दर्ता गर्दै गर्दा उनको जम्काभेट नेकपाका उम्मेद्वार युवा नेता रञ्जित तामाङसँग भएको थियो। तामाङले ओलीलाई अब आराम गर्नुस्, देश हामी बनाउँछौँ भने। ओलीले प्रत्युत्तरमा भने, पन्जा लडाउने त खुब हाँसो भयो झापामा। त्यसो त चुनावमा हरेक उम्मेद्वारहरूले मतदाता फकाउन अनेक हरकत गर्ने गर्छन्। अघिल्ला चुनावमा पनि कोही गाई दुहुन जाने, कोही घाँस काट्ने गर्थे। यसपटक पनि त्यस्तै पारा छ। मनोनयन दर्ता गर्न जाँदा नेकपा संयोजक पुष्पकमल दाहालले हातमा खुकुरी लिएर नाच देखाउँदै हिँडे। यसपछि मतदाताकोमा गएर कतै मकै भट्टमास खाँदै हिँडे त पर्यटन विकास गर्ने गफ दिँदै हिँडे। प्रचण्ड मात्रै होइन, कुनै बेला उनका सहयोद्धा बाबुराम भट्टराईको हालत पनि उस्तै छ। जिन्दगीमा पहिलो पटक टिकट पाएर लेखनाथ नेउपाने र डनको परिचय बनाएका मिलन चक्रेलाई हराउँदै मैदानमा उत्रिएका उनले गोर्खा दरबारमा पुगेर मन्दिरको पुजारीसँग भेटेर टीका ग्रहण गरे। मन्दिरको पुजारीलाई भेटेर टीका लगाएको रोट खाएको तस्बिर भिडियो भाइरल जस्तै देख्न सकिन्छ। नेपाललाई सनातन धर्मबाट निरपेक्ष बनाउन ठूलो भूमिका खेलेका पूर्व कम्युनिस्ट भट्टराईले यतिबेला मन्दिर र पुजारी धाउन थालेका छन्। बाबुरामको जीवन स्वयं एक व्यङ्ग्य भएको छ। यतिबेला रासपा सभापति रवि लामिछानेले कुनै बेला पत्रकार ऋषि धमलालाई जोक्कर भनेका थिए। उनले यसो भन्दा खुब हङ्गामा भएको थियो। हुन पनि प्रश्न गर्दै गर्दा प्रशस्त जोक्कर्याई गर्थे धमला। उनलाई चर्चा बाहेक केही पनि चाहिँदैन थियो। हठात अधिकांश सेलिब्रेटी पत्रकार संसद हुने लाइनमा लागेपछि आफू पछि परियो भन्ने मूल्याङ्कन गरेका धमला रौतहट 4मा पुगेका छन् चुनाव लड्न। त्यहाँ पुगेर उनले पनि नौटङ्की गर्न छाडेका छैनन्। बाटोमा भेटे जतिकोलाई अङ्गालो हार्ने, करौतीले काठ काट्ने, ट्र्याक्टर चलाउने सबै काम उनले भ्याइसकेका छन्। सबैभन्दा रोचक खालको चुनावी स्टन्ट चाहिँ राप्रपाकी नेत्री खुसबु ओलीले गर्न भ्याएकी छन्। गोर्खा पुगेर उनले गोरखकाली माताको सामुन्ने ठूलो आराधना गरेकी छन्। उनलाई काली माता नै चढेकी पो हुन् कि?
जय जय गोरख, जय जय काली, हिन्दू राष्ट्र यसै पाली। जय जय गोरख, जय जय काली, हिन्दू राष्ट्र यसै पाली। जय जय गोरख, जय जय काली, हिन्दू राष्ट्र यसै पाली।
चुनावमा मत जित्नु अघि उम्मेद्वारले मतदाताको मन जित्नुपर्छ। यसको लागि पार्टी र उम्मेद्वारको घोषणापत्र हुन्छ र मतदाताले यसलाई पढेर मत दिन्छन्। तर आजको मितिसम्म कुनै दलले घोषणापत्र निकाल्न सकेका छैनन्। उम्मेद्वार यत्तिकै हावाको तालमा कुदेका छन् तर मत मागिरहेका छन्। उम्मेद्वारहरू राजनीतिले रगमगिएका छन्, रक्सीको नसाले भन्दा बढी नै। अनि उनीहरू यस्तै हरकत गरेर चर्चा बटुल्ने र मतदातालाई लट्ठ्याउन सकिन्छ भन्ने भ्रममा परिरहेका छन्। यसमध्ये कति मतदाता भ्रममा पर्नेछन् र कतिले विवेक प्रयोग गर्नेछन् भन्ने कुर्नका लागि फागुन 21 गतेको मतदान नै कुर्नुपर्नेछ। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
दर्शकबिन, यता सुशीला कार्की नेतृत्वको नागरिक सरकारका 4 मन्त्रीले राजीनामा दिएर चुनावमा होमिएका छन्। गैर राजनैतिक पृष्ठभूमिका ती मन्त्रीहरू उप कर्तव्य पथबाट विचलित भएको प्रश्न तेर्सिएको छ। सत्ताको स्वाद चाखिसकेपछि सायद सत्ता बाहिर बस्न सक्नु बडो असहज हुँदो रहेछ।
चुनावी म्यान्डेट पाएको प्रधानमन्त्री सुशीला कार्की नेतृत्वका नागरिक सरकारका चारजना मन्त्रीहरू पनि राजीनामा दिएर निर्वाचनमा होमिएका छन्। अधिकांश मन्त्रीहरूलाई उनीहरूको सफलतालाई ट्र्याक गरेर छनौट गरिएको थियो। विभिन्न पेसाका विशेषज्ञ र दक्षता भएका उनीहरू पहिला स्वतन्त्र छविका अनुहारमा गनिन्थे, तर अहिले भने राम्रो छवि बनाएका भए पनि सरकारमा गएर एक्कासी राजीनामा दिएर सक्रिय राजनीतिमा लाग्ने अभिलाषा पलाएको देखेपछि अहिले निकै आलोचनाका पात्र भएका हुन्। नागरिक सरकारका ती मन्त्रीहरू पहिलेदेखि राजनीतिक महत्वाकांक्षा राखेर सरकारमा सहभागी भएको भन्दै चौतर्फी आलोचना भइरहेको छ।
उनीहरूमाथि आफ्नो जिम्मेवारीबाट विचलित भएको भनी प्रश्न पनि उठेको छ। मध्यावधि चुनाव गराउने चुनौतीपूर्ण काम पाएको बेला प्रधानमन्त्री कार्कीले विश्वास गरेका मन्त्रीहरूले नै बीचैमा सरकार छोड्दा सुशीला कार्की सरकारका लागि दैनिक कार्य सञ्चालनमा चुनौती थपिएको छ। अहिले निर्वाचन आचार संहिता जारी भएका कारण मन्त्री परिषद विस्तार गर्न पनि नसकिने संवैधानिक बाध्यता छ। मन्त्रीहरूको यस्तो अपरिपक्व गैर राजनीतिक व्यवहारप्रति नैतिकताको प्रश्न पनि उब्जिएको छ। सक्रिय राजनीति गर्ने उद्देश्य राखेका उनीहरूले सुरुमै सरकारमा सामेल नहुनुपर्ने विचार विश्लेषकहरूले राखेका छन्।
पहिलो कुरा त व्यक्तिगत स्वतन्त्रता हो, उहाँहरूको इच्छा अनिच्छाको कुरा हो। तर उहाँहरूले जुन प्रतिबद्धता व्यक्त गर्नुभएको थियो निष्पक्ष निर्वाचनको लागि र 6 महिनाभित्रमा निर्वाचन गराउने र त्यसका निम्ति प्रधानमन्त्रीजीलाई सहयोग गर्ने र निर्वाचन आयोगलाई सहयोग पुर्याउने भनेर उहाँहरू नियुक्त हुनुभएको थियो र उहाँहरूले त्यो नियुक्ति हुँदैखेरि उहाँहरूको यो वचनबद्धता थियो कि 6 महिनाभित्रमा निर्वाचन गराउने भन्ने कुरा। अहिले चाहिँ गजबसँग भाग्न थाल्नुभयो उहाँहरूले। यो कस्तो भयो भनेदेखि यसले राजनीतिक रूपमा पनि एउटा संस्कारहीनतालाई प्रकट गर्छ। जो जो उहाँहरूले राजीनामा दिएर पार्टी खोल्नुभयो, यदि उहाँहरूलाई त्यो इच्छा थियो भने सरकारमा जानु नै गलत थियो।
चुनाव लड्न पाउनु नागरिकको नैसर्गिक अधिकार भए पनि नागरिक सरकारमा सहभागी मन्त्रीहरूको सन्दर्भमा यो गैर राजनीतिक तथा अपरिपक्वताको प्रदर्शन भएको विश्लेषकहरूको भनाइ छ। चुनावमा भाग लिन पाउनु लोकतान्त्रिक प्रणालीको सकारात्मक विशेषता हो, तर चुनाव गराउने जिम्मेवारीका साथ नागरिक सरकारको मन्त्रीको रूपमा लिइएको शपथलाई उनीहरूले तिलाञ्जली दिएको चर्चा पनि छ। यसरी सुम्पिएको आफ्नो जिम्मेवारी पूरा नगरी राजीनामा दिनु भनेको मन्त्री पदलाई केवल प्रयोग गरेको सहजै अनुमान लगाउन सकिन्छ। चुनावमा भाग लिनकै लागि मन्त्री परिषदका सदस्यहरूले राजीनामा दिनु भनेको नागरिक सरकारमाथिको जनताले गरेको विश्वासको घात भएको धेरैको बुझाइ छ।
चुनावको माहौल हो। चुनावमा चाहिँ अब राजनीतिमा आउने नैसर्गिक अधिकार पनि हो। तर अब यो जुन हिसाबले मन्त्रीमण्डलहरू खाली हुँदै गइरहेछन्, यो चाहिँ नागरिक सरकारको एक किसिमको एउटा धब्बा मजाक जस्तो पनि देखिएको छ होइन। हुन त अब चुनावमा लड्न पाउने नागरिकको अधिकार पनि हो, लड्न पनि पाउनुपर्छ। तर यो नितान्त गैर राजनीतिक सरकार भएको कारणले यसरी चुनावमा होमिनुलाई चाहिँ म त्यति सकारात्मक रूपमा लिएको छैन।
राजीनामा दिने मन्त्रीहरूमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको नेतृत्व गरेका कुलमान घिसिङ उज्यालो नेपाल पार्टीबाट काठमाडौँ क्षेत्र नम्बर 3 का उम्मेद्वार भएका छन् भने खेलकुद मन्त्री रहेका बब्लु गुप्ता रासपाबाट सिराहा क्षेत्र नम्बर 1, सूचना तथा सञ्चार प्रविधि मन्त्री रहेका जगदीश खरेल रासपाबाट ललितपुर क्षेत्र नम्बर 2 र शिक्षा मन्त्री महावीर पुन म्याग्दीमा स्वतन्त्र उम्मेद्वार दिएर चुनावी प्रचार प्रसारमा लागेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा दिपेन्द्र श्री यादव, काठमाडौँ।
दर्शकबिन, यसरी दलहरू निर्वाचन आयोगले तोकेको आचार संहिता पालनासँगै प्रचार गतिविधि अगाडि बढिरहेको भए पनि चुनावी प्रतिस्पर्धा दिन प्रतिदिन चर्किँदै गएको देखिन्छ। अब फागुन 21 मा हुने निर्वाचनले जनताको अपेक्षा कसले जित्छ भन्ने चासो बढेको छ। हवस् त, आजका लागि ग्लोबल स्पेसलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।